उहाँ हाम्रो सामुदायिक वनको उपभोक्ता हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो एलोमेट्रिक इक्वेसनको लागि चाहिने रुखको चाहिँ यो अस्नाको रुख हो। यो रुखको चाहिँ उहाँले तल यो ब्लेज हाम्रो वन नियमावली अनुसार अर्थात् यो काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका अनुसार चाहिँ हाम्रो दुईवटा ब्लेज बनाउनु पर्छ 6 बाई 6को। त्यो मध्ये एउटा उहाँले चाहिँ हाम्रो सबैभन्दा तल पर्ने ब्लेज बनाउँदै हुनुहुन्छ, यो तल्लो चाहिँ जमिनदेखि 15 सेन्टिमिटरमा। र हाम्रो यो रिसर्च प्रयोजनको लागि हामीले 30 सेन्टिमिटरमा पनि डायामिटर नाप्नुपर्ने भएकोले गर्दा यसलाई चाहिँ अलिकति तल हुने गरी बनाएका छौँ भने यसको अपोजिट साइडमा पनि हामीले एउटा ब्लेज तयार गरेका छौँ। अब यसमा चाहिँ हामीले यो चाहिँ हाम्रो वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका अनुसार चाहिँ 1.37 मिटरमा लगाउनु पर्ने हुन्छ र यसलाई चाहिँ यो यसमा चाहिँ हामी यो वन कार्यालय र सामुदायिक वनको यो सामुदायिक वन कुन सामुदायिक वन हाम्रो यो विश्वकञ्चन सामुदायिक वनको यो भएको हुनाले गर्दा सामुदायिक वन र हाम्रो वन कार्यालयको डिभिजन वन कार्यालयको का टाचा लगाइन्छ र यसरी हामीले चाहिँ यो रुख चाहिँ यो हाम्रो 40 देखि 50 डायमिटर क्लासमा परेको अस्नाको रुख यो उसको लागि चाहिँ हामी छपान कार्य गरिरहेका छौँ। यहाँ
मान्छे एकचोटि त्यो टाचा देखाउनुहोस् त यता पहिला। त्यो ल हेर्नुहोस्, यो चाहिँ बबिका भन्ने उसको टाचा हो। यो टाचालाई हाम्रो जुन यो उसमा चाहिँ 6 बाई 6को ब्लेज बनाउनुपर्छ हामीले यस तल, त्यसमा चाहिँ हान्दै हुनुहुन्छ उहाँले। ल लगाउनुहोस् त त्यसलाई। यसरी टाचा लगाएपछि यो चाहिँ भयो। ल यहाँ चाहिँ हाम्रो यो टाचा चाहिँ बबी के भन्ने यसरी देखिएको छ। यो चाहिँ हाम्रो यो टाचा भयो। यसरी चाहिँ हामीले रुख काट्नुभन्दा अगाडि चाहिँ यसलाई टाचा लगाउने कामलाई हामी छपान भन्छौँ। यसरी दुईवटा टाचाहरू लगाएको छ। यतातिर पनि यसरी यो चाहिँ 1.37 मिटरमा हाम्रो R6 भनेर लेखेको छ। यो रिसर्च प्रयोजनको लागि भएर चाहिँ हामीले यो रिसर्चको 6 नम्बर ट्री भनेर R6 गरेको। यो चाहिँ यसरी यहाँ हेर्नुभयो भने पनि यहाँ टाचा देख्नुहुन्छ। यसरी हेर्नुहोस् त, यो का भन्ने अक्षर देखिराख्नु भएको छ माथितिर। यसरी यो बबी अनि यो 169 कि कति रहेछ नम्बर यसको, यसरी यो नम्बर हुन्छ। यसरी यो टाचा लगाउने काम चाहिँ यहाँ सम्पन्न गरेर हामीले यसलाई छपान गरेका छौँ।